nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल वैशाख 21 गते वैशाख शुक्ल प्रतिपदा तिथि तदनुसार मे 4 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सिन्धुलीको खुरकोटमा भएको बस दुर्घटना, पत्रकार महासंघको निर्वाचन आज र लादेन पछिको विश्व लगायत अन्य शीर्षकका समाचारहरूलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। झलनाथ र माधव आआफ्नै अडानमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, दूरी बढ्दै गएको समयमा प्रधानमन्त्री झलनाथ खनालले एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भेटी सहयोगको याचना गर्नुभएको छ। वरिष्ठ नेता नेपाल तथा प्रभावशाली नेता केपी शर्मा ओलीले निर्धारित समयभित्र शान्ति प्रक्रिया र संविधान लेखन नटुङ्गिएमा प्रधानमन्त्री खनालले राजीनामा दिनुपर्ने माग गर्न थालेको बेला खनालले सहयोगको याचना गर्नुभएको हो। प्रधानमन्त्री खनालले केही दिन अगाडि रात्रिभोजकै लागि नेता ओलीको निवास पुगेर सहयोगको लागि आग्रह गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री नेपाललाई पदबाट हटाउन पार्टी अध्यक्ष समेत रहेका खनाल सक्रिय भएका कारण नेपाल र ओली आक्रोशित हुनुभएको थियो भने पछिल्लो समयमा मन्त्री परिषद विस्तारमा एकलौटी गरेको र पार्टीको बैठक समेत नबोलाएका कारण खनाललाई नेपाल र ओलीको असहयोग बढ्दै गएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीद्वारा आन्दोलनको घोषणा, अस्पताल खोल्न आदेश र बस दुर्घटनामा 12 जनाको मृत्यु, 11 घाइते मध्ये 4 को अवस्था गम्भीर शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। अस्पताल खोल्न सर्वोच्चको आदेश शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सर्वोच्च अदालतले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा लागेको ताला 24 घण्टाभित्र खोल्न सरकार, स्थानीय प्रशासन र अस्पतालका पदाधिकारीहरूका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश वैद्यनाथ उपाध्यायको एकल इजलासले अत्यावश्यक सेवाहरूको सूचीमा पर्ने अस्पताललाई कुनै पनि हालतमा बन्द नगर्न मंगलबार आदेश दिएको हो। पूर्व कार्यकारी निर्देशक भक्तमान श्रेष्ठ, अहिलेका कार्यकारी निर्देशक लक्ष्मी नारायण सिंह, सञ्चालक समिति र समितिका अध्यक्ष रामेश्वर श्रेष्ठ बीचको विवादले पटक पटक बन्द हुँदै आएको उक्त अस्पतालमा केही दिनदेखि तालाबन्दी भएपछि त्यस विरुद्ध उपभोक्ता हित संरक्षण मञ्चले सोमबार रिट दायर गरेको थियो। त्यसमाथि सुनवाई गर्दै उपाध्यायले अस्पताल सुचारू गर्न वातावरण मिलाउन प्रधानमन्त्री झलनाथ खनाललाई समेत आदेश दिएका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लादेन मारिएको लाइभ व्हाइट हाउसमा र बस खस्दा 12 जनाको मृत्यु शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले मुख्य समाचार बनाई प्रकाशित गरेको छ। पत्रकार महासंघ निर्वाचन आज शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली सञ्चारकर्मीहरूको छाता संगठन नेपाल पत्रकार महासंघको 23औं महाधिवेशनलाई सम्बोधन गर्न सरकार प्रमुखदेखि राजनैतिक दलका नेतासम्मले नयाँ संविधानमा पूर्ण प्रेस स्वतन्त्रता हुने प्रतिबद्धता जनाउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस समेत पारेर मंगलबार यहाँ आयोजना गरिएको महासंघको 23औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा दलका नेताहरूले यस्तो धारणा व्यक्त गर्नुभएको हो। प्रमुख राजनैतिक दलका साथै अन्य दलहरूबीच पनि सहमति र एकता जरुरी रहेको छ भन्दै वक्ताहरूले शान्ति प्रक्रिया निष्कर्षमा नपुगी नयाँ संविधान जारी हुन नसक्ने दावी पनि गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 24 घण्टाभित्र अस्पताल सुचारू गर्न सर्वोच्चको आदेश, प्रधानमन्त्री खनाल र नेपालबीच भेटवार्ता र बस दुर्घटनामा 15 जनाको मृत्यु शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। लादेन पछिको विश्व शीर्षकको समाचारलाई नागरिक दैनिकले प्रमुख समाचार बनाएको छ, जसमा लेखिएको छ, टाइम म्यागजिनका संवाददाता टोनी क्यारन 2001 को डिसेम्बरमा दक्षिण अफ्रिका घुम्न जाँदै थिए। सम्पादकले भने, बिदामा बस्नु अघि ओसामा बिन लादेनको अबिच्युरी समवेदना लेख लेखेर जानु। उनलाई डर थियो कतै टोनी केपटाउनको समुद्री तटमा सैर गरिरहेका बेला अफगानिस्तानका अमेरिकी सेनाको आक्रमणबाट लादेन मारिए भने। सम्पादकले भने अनुसार लादेनको अबिच्युरी लेखेर टोनी छुट्टी मनाउन निस्के, तर त्यो लेख पाठकसँग पुग्न 10 वर्ष लाग्यो, त्यो पनि उनकै संस्मरणका रूपमा मात्र भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले क्यान्सर अस्पताल सेवा खोल्न 24 घण्टे आदेश र डलर अपचलन 2.5 अर्ब जरिवाना फैसला, बस दुर्घटनामा 12 को मृत्यु शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। बस दुर्घटनामा 15 जनाको मृत्यु, 4 चिन्ताजनक शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सिन्धुलीको पुरानो झाँगाझोलीमा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। 4 जना गम्भीर घाइते भएका छन्। बसमा अधिकांश यात्रु आमाको मुख हेर्न हिँडेका थिए। मंगलबार बिहान सिन्धुलीको खुरकोटबाट काभ्रेको बनेपातर्फ जाँदै गरेको बा 2 ख 3375 नम्बरको मिनीबस पुरानो झागाझोलीको रिठेमा सडकबाट झन्डै 100 मिटर तल खसेको थियो। बिहान 8 बजेतिर करिब 60 यात्रु लिएर खुरकोटबाट गुडेको बस करिब 11 बजे दुर्घटना भएको घाइते यात्रुले बताएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले माओवादीले आज मन्त्रीको नाम छनौट गर्ने, 6 ठाउँमा जनसभा गर्ने तयारी शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, दोस्रो चरणमा सरकारमा पठाउने नेताहरूको नामको अन्तिम टुङ्गो लगाउन मंगलबार बिहान माओवादी पदाधिकारीको बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मा दिएको छ। सोही पत्रिकाले किताबमा कालो पोतेर चर्को मूल्यमा बिक्री शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। आर्थिक सङ्कटमा विद्युत प्राधिकरण शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, 8 वर्ष अघि नाफामा रहेको विद्युत प्राधिकरण अहिले चरम आर्थिक सङ्कटमा फसेको केही दृष्टान्त हुन् यी। गत आर्थिक वर्षमा 19 अर्ब 47 करोड रुपैयाँ सञ्चित नोक्सानीमा रहेको प्राधिकरणको घाटा यो वर्ष 5 अरब रुपैयाँ भन्दा बढीले थपिँदैछ। महँगोमा बिजुली किनेर सस्तोमा बेचेपछि प्राधिकरण मासिक 25 करोड रुपैयाँ घाटामा रहेको प्राधिकरण अर्थ विभागका उपकार्यकारी निर्देशक बद्रीनाथ रोका बताउँदछन्। उनका अनुसार प्राधिकरणको मासिक आम्दानी 1.5 अर्ब रुपैयाँ छ भने खर्च 1 अर्ब 75 करोड रुपैयाँ पुगेको छ भनी कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.